बिरयानी कति टाइपको होला? तपाईहरुलाई आज म दुईटा बिरयानी खाएर देखाउँछु। यो भने तपाईहरुले देख्दै गर्नुभएको बिरयानी हो हैदराबादी बिरयानी। यो भने अहिले नयाँ पसल खुलेको छ, जहाँ शङ्खमूलमा खुल्दै गरेको पसल। यो तपाईले दृश्यमा देखिरहनु भएको भने मुरादाबादी बिरयानी हो। मुरादाबादी बिरयानी र हैदराबादी बिरयानी आज हामीले टेस्ट गर्छौं र नयाँ पसल खुलेको ठाउँमा देखाउँछौं। मुगल शाही बिरयानी एकपटक खाएपछि बारम्बार मनपर्ने स्वाद। मुगल शाही बिरयानी यो भने शङ्खमूलमा नयाँ ठाउँमा खुलेको छ। तपाईहरुलाई लोकेसन भने देख्न सक्नुहुनेछ, बानेश्वरबाट शङ्खमूलतर्फ आउँदै गर्दा सिद्धार्थ ब्याङ्कको ठ्याक्कै अपोजिट साइडमा छ। नयाँ भर्खरै खुलेको उक्त पसल जम्मा 6 दिन भएको अवस्थामा हामी आज त्यहाँ पुगेको थियौँ। त्यहाँ पुग्दै गर्दा हामीले त्यहाँ के के बन्छ भनेर सोधिरहँदा दुईवटा बिरयानी र त्यसपछि चिकन फ्राइड सेकुवा रहेछ। हैदराबादी बिरयानी, मुरादाबादी बिरयानी र भक्तपुरको जुजुधौ र त्यसै गरी हामी तीनजना क्रिएटरहरू त्यहाँ एक आपसमा भेला भइसकेका थियौँ र मसँग हुनुहुन्थ्यो नवीनजी र त्यसै गरी लामा भ्लग्स र म, र हाम्रो कुरा सुरु हुन्छ अघि।
सो यति बेला छौँ हामी चाहिँ यहाँ बिरयानी टेस्टको लागि आइसकेका छौँ। साइडमा हुनुहुन्छ मेरो साइडमा चाहिँ यता लामा दाई, also known as Lama vlog, TikTok YouTube सबतिर फेमस। अनि फेरि यता साइडमा फेरि हाम्रो अब उहाँ भनेको चाहिँ फेरि ट्राभलतिर पनि त्यत्तिकै, खानामा पनि त्यत्तिकै रुचि। अब इन्स्टाग्राममा त त्यही पनि अब राम्रै फलोवर्स भएको व्यक्ति उहाँ, अनि ट्राभलमा पनि एकदम बवालै हो उहाँ। अब रिसेन्टली यता भैरवकुण्ड गएर पनि आइसक्नु भएको छ र अब फेरि एबिसी ट्रेक जान लाग्नु भएको अवस्थामा र हामी यति बेला चाहिँ फेरि यहाँ अचानक भेट त अचानकै भयो, तर अब भेटघाटहरू चाहिँ
कसम
भेटघाट भइरहेछ। अनि कस्तो लाग्यो तपाईँलाई यहाँको यो बिरयानीलाई चाहिँ तपाईँले कति रेट दिनुहुन्छ, कति अब 10 आउट अफ 10 मा कति दिनुहुन्छ त्यो पनि तपाईँले अब मैले चाहिँ भन्न चाहेँ।
मेरो चाहिँ प्रायः जसो चाहिँ फुड कन्टेन्टमा चाहिँ रेटिङै दिन्छु म होइन, तर यो चाहिँ अब स्वाद र प्राइस अनुसारले चाहिँ म चाहिँ अब अलि टन्न खा भएर होला होइन, तर 10मा चाहिँ म 9.5 दिन्छु।
हजुर।
किनभनेदेखि स्वाद अनुसारले दिने हो भने पनि 9.5 छ, क्वान्टिटी चाहिँ 10 आउट अफ 10 छ, तर दुइटै मिलाउँदाखेरि चाहिँ 9.5 छ।
ठिक छ, दाइले हैदराबादीलाई त्यति दिनुभयो, यता मुरादाबादीलाई चाहिँ कति दिनुहुन्छ त ल भन्नु त अब यसो एकदम।
यसलाई चाहिँ म चाख्नु होइन, चाखेर हाल्नु न।
ओहो, स्वादै नै बिग्नु भएको छ। एक पाउ जति त एउटै चम्चामै गयो ल भन्नु त कति कति दिन्छ रेटिङ?
अब हामीलाई चाहिँ अब टेस्ट चाहिँ अब यस्तो चिल्लो भन्नाले पिरो टाइपको मसला टाइपको मनपर्छ नि त, अनि यो चाहिँ ठिक ठिकै रहेछ।
हजुर, यसलाई चाहिँ सक्छ लाइट छ, लाइट।
अब यो चाहिँ सर्ट छ, तर यो 9.5 भने यो चाहिँ म 9 दिन्छु होइन।
हजुर,
यो चाहिँ अब हेरौँ
यो स्टिकलाई कति दिनुहुन्छ ल भन्नु नि त ठ्याक्कै।
यो त बवाल छ नि दाइ, यो त मैले खाइसकेँ कि दाइ, यो बवाल छ।
यसको प्राइस चाहिँ कति हो,
यसको प्राइस कति ल? एउटा एक स्टिकको 100 रुपिस छ। ल वर्थ it छ, वर्थ it छ सबै कुरा।
होइन, वर्थ it, worth it छ, वर्थ it छ, मैले खाइसकेँ, एकदम वर्थ it छ यो।
फेरि चाखौँ है।
फेरि पनि अनि त्यो स्टिकै भ्याउने स्टिक चाहिँ
लामा दाइ, यो त फेरि कस्तो भने त्यो काठमाडौँ भ्यालीको मोमोको कम्पेयरहरू पनि छ क्या, top one of the top मोमोहरू त्यस्तोहरू।
हुनै भयो नि।
यसलाई पनि म 9.5 दिन्छु।
ल अनि ल अब यता नवीनजीतिर फुडवाटी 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 ल एकदम तपाईँले कति दिन चाहनुहुन्छ?
मैले त
जनता गाडेर चाहन्छ।
यसमा म चाहिँ रेटिङ चाहिँ त्यति साह्रो भन्दिनँ प्रायः जस्तो होइन, मिठो मिठो चाहिँ एकदम मिठो।
मिठो छ कि छैन? ल यति भयो त भइहाल्यो।
मिठो छैन भनेर भने यो सकिसक्यो
कम्पेयर टु त्यो अरू ठाउँको बिरयानी हुन्छ नि, त्योभन्दा अलिकति भास्ट डिफ्रेन्टै छ। अरू त अलिकति त्यस्तै खालको छ क्या, काम चलाउ बिरयानी भन्दा बिरयानी खाइस् भन्दा बिरयानी खाएँ भने यो चाहिँ अलिकति टेस्ट।
खाएँ। रिसेन्टली यता बसन्तपुरतिर पनि धेरै ठाउँतिर खुलिरहेको अवस्था छ। अब यहाँ झन् शङ्खमूल र यता अब के यतापट्टि के भन्छ, शङ्खमूल एरिया होइन रे यता, शङ्खमूल एरियामा ठ्याक्कै यता उता देखाइदिउँ त, सिद्धार्थ ब्याङ्कको अपोजिट साइडमा ठ्याक्कै नयाँ खुलेको अवस्था छ।
हो,
हामी चाहिँ यति बेला तिनजना नयाँ नयाँ क्रिएटर, अब दाइसँग त भर्खरै भेट भएको आजै मात्रै, अब उहाँसँग चाहिँ अब यसो एक दुईचोटि
हाम्रो कति हो?
हाम्रो त
हो, म हामी पनि कति दुई तिनचोटि भेट भयो हाम्रो। यो भेट खासै चिन्ने होइन, प्लिज
त्यो चाहिँ मैले अप्रोच गरेँ उहाँलाई हो, मैले प्लिज भेटौँ न एकचोटि
त्यस्तो चाहिँ होइन।
प्लिज।
उसको मैले देखि नै रहेको थिएँ होइन।
अलिक कमेडी छ, तपाईँ अस्तै पाराले आउँछ नि दाइ, तपाईँको जस्तै अस्तै पाराले आउँछ हो साँच्ची भने तपाईँ बेला कमेडी हाल्नु, उसले पनि त्यस्तै हान्छ।
होइन म
होइन, यो फिल्डमा ल्याएपछि मान्छे कति त्यो रहेछ क्या।
होइन, दाइले कति भयो यो सुरुवात गर्नुभयो, फुडतिर लाग्नुभयो कति भयो?
ट्राभलको त पहिल्यैदेखि हो नि दाइ।
फुडको मैले भयो होला 6 महिना मात्र होला।
6 महिना भर्खर 6 महिना।
6 महिनामा राम्रो दा, अब लामाहरूसित अनि टक्क गोलेहरूसित यताउतिहरूसित
गोले गोले।
छ भने मैले गर्न त गरिरहेको थिएँ, तर राम्रोसँग गरेको भने 6 महिना हो कि। अब चाहिँ यसैमै छ, यसैमा छ फुड।
दाइको राम्रो छ दाइ।
किन फुड भनेको बच्चादेखि बुढालाई मनपर्छ नि त। अब ट्राभल भनेको अब कुनै ठाउँमा गयो भने त्यो सर्ट हुन्छ। अब यो भनेको बिरयानी भनेपछि मोमो भनेपछि ट्याक्क हानेपछि
सुन्नु न, फेरि हामी चाहिँ फेरि अलराउन्डर के। अब उहाँ भैरवकुण्ड गएर आउनुभयो होइन, अहिले एबिसी जानु, म फेरि अस्ति भर्खर भैरवकुण्ड गएर आएँ, 3 दिन भयो म भैरवकुण्ड गएर आएँ।
म त
अब यता हामी त घुम्ने पनि खाने पनि, घुम्ने र खाने चक्कर, घुम्दै खानेमा पऱ्यो। अब खाडी चौर पुग्यो भने त्यहाँ के छ विशेषता? दोलाघाट पुगेपछि माछा चक्कर।
ए त्यो दाइलाई त भन्नै पर्दैन।
अब सुन्नु नि त है,
दाइको one day food challenge छ क्या।
अब दाइसँग पनि कोल्याब हुनु पऱ्यो भनेर चाहिँ मैले त्यतातिर पनि
भइसक्यो त, कोल्याब भइसक्यो, कोल्याब भइसक्यो,
भक्काले भइसक्यो
ल दाइले पनि अब मेरो युट्युब च्यानल पनि
भर्खरै दाइको
ल।
सब्सक्राइब गरिदिनु, सन्तोष मिनी भ्लग छ। अहिले यहीँ यता
तर तिम्रो त उसमा त अर्कै छ त इन्स्टामा त।
केमा इन्स्टाग्राममा, इन्स्टाग्राम यहाँ एकचोटि वाइफाई कनेक्ट गरिदिनु।
अन्धकाले
यहाँ एउटा सब्सक्राइबर चाहिँ बढाइहाल्नु पऱ्यो दाइ, एउटा सब्सक्राइबर चाहिँ ट्याक्कै बढाइहाल्नु पऱ्यो यहाँ।
मैले त दुई तिनवटा एउटै सब्सक्राइबर गरेको।
होइन तपाईँले त भर्खर रिसेन्टली पनि चाहिँ कमेन्ट गर्नुभएको छ। मेरो फेरि अहिले
मैले त एकदम फुल सपोर्ट गरिरहेको छु उहाँले।
होइन सरले त मलाई फुल सपोर्ट छ त, अलवेज छ नि त्यो त, म कहिले भन्नु
उहाँले चाहिँ अलिकति पछि थाहा पाउनुहुन्छ तपाईँ भ्यालु के भनेर, पछि लास्टै इग्नोर हान्नु भएको तपाईँले मलाई
हो होइन सर, सरले मलाई के कुरा गर्नुभयो होइन, त्यस नभन्नु।
यस्तो इग्नोर हान्नु भएको कि केटीहरूले पनि त्यस्तो इग्नोर हान्दैन।
मैले तपाईँलाई यसमै गरेँ, यहाँ मेरो सन्तोष, अब सन्तोष मिनी भ्लग यता माथि आएँ,
ए फर्स्टै आउँदो रहेछ त।
यो ल फेरि यो त्यसमा चाहिँ यो त्यसमा छ, त्यसमा हामी छौँ।
खानाको त्यस्तै खालको छ क्या।
तपाईँले टक्क ल्याएर चाहिँ अब तपाईँ हामी हजुर ल मेन कुक तपाईँ पनि यहाँ एकचोटि यहाँ पनि आइदिनु पर्यो।
भाइ दाइ होइन, मैले हाम्रो चाहिँ कुक मेन उहाँ हो होइन। एउटा
नमस्कार नमस्कार नमस्कार। हामी तपाईँको चाहिँ अब नयाँ ठाउँमा आएको छौँ, तपाईँलाई दुई चारवटा क्वेसनहरू सोध्छौँ।
हिन्दी है,
हिन्दी हो?
ओके छ त।
इन्डियाबाटै हो नि त।
आइए इधर पधारिए, इधर बैठिए सर, आपका सरा खोपे इधर। क्या क्या बोल्नु,
आपका सवाल
एउटा इन्टरभ्यू इन्डियाबाटै के।
बैठिए। हाँ ला
अभी हम जल्दी थोड़ा काम बहुत ज़्यादा
तो थोड़ा थोड़ा दो बैठिए ना।
और टाइम नहीं है बस।
आप किधर से बिलोंग्स करते हो? दिल्ली। अब इधर नेपाल में आके ये हैदराबादी बिरयानी, ये क्या मुरादाबादी बिरयानी बनाते हुए समय कितना हुआ आपका
मेरे को 16 साल नहीं, यहाँ पे हो गया 1.5 साल।
नेपाल में? 1.5 साल। और नेपाल में इधर क्या
काठमांडू में अभी इधर 2 महीने, वीरगंज में हो गया 1 साल,
वीरगंज में तो ऑब्वियसली वीरगंज में तो राम्रो हुन्छ होइन?
समा वाले के पास।
अच्छा,
वो इंडिया दुबई बहुत सारी जगह देख वो।
अभी क्या आप हरी पे किधर जा रहे हो या के?
अभी तो मैं थोड़ा सा काम सॉस बनाऊंगा, ग्रीन सॉस वहाँ के लिए। यहाँ पे अभी शॉप है ना एक और, वहाँ के लिए।
न यो हाम्रो दोस्रो हो कि पहिलो के?
नहीं, त्यो कन्सर्ट छ नि, कन्सर्टमा हामीले क्या के त्यो
ए कन्सर्टमा स्टल, ए कन्सर्टको स्टल राख्नु भएको छ?
आज चालिङ सोर अनि
मैले त्यो पनि क्यान्सल गर्नु भने कि।
ए त्यसको लागि चाहिँ दौडिनु भएको छ।
पूर्णबहादुर चाबी दिनु भएन।
नेक्स्ट टाइम आउनुगे तो आपके साथ बैठ के अच्छे से बात करना है, ठीक है? अब आज ओके चलिए।
अल्लाह हाफिज़।
अच्छा ल दाइको युट्युब जर्नी कति भयो
मैले सुरु गरेको चाहिँ गर्न त त्यतिखेर 6-7 वर्षै भयो गरेको चाहिँ होइन।
अहिलेसम्म?
अब मेरो चाहिँ पहिला एउटा ग्रुप थियो साथीहरू साइडर नेपालहरू। अब मेरो अर्को टिम चाहिँ कस्तो भने सबै केटिएम एडभेन्चरैहरू मात्रै छ क्या।
एडभेन्चर्स
एडभेन्चर्स ग्रुपहरू छ क्या
हेलो,
केटिएम भनेपछि त बाइक पऱ्यो।
त्यो।
ए उनीहरू त चिया उसमै छ। म ऊ अनिल बोले।
युट्युब जर्नी
युट्युब गरेको त ट्राभल सुद्धा गऱ्यो भने 3.5 वर्ष जति भइसक्यो।
3.5 वर्ष 3.5।
मलाई नसोध्ने, मलाई त सोध्नु नै हुन्न त।
होइन म तपाईँ आउँदैछु।
आउँदैछ।
अब तपाईँको चाहिँ कस्तो भयो भने तपाईँ एडभेन्चरसमा जानुभयो, तपाईँको युट्युबिङ चाहिँ तपाईँले अलिकति कस्तो भने अब म सर म भोइस ओभर गरेर गर्छु भन्नुहुन्छ त, अब भैरवकुण्ड गएर अब 2 वर्षपछि हान्ने तपाईँ के हो तपाईँले भन्यो हालिहाल्ने
यस्तो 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 चाहिँ अलिकति भएन।
हिउँ पऱ्यो अहिले ओइला
अहिले हिउँ पर्ने बेला हो।
होइन, हिउँ चाहिँ त्यहाँ परेको रहेछ।
ए होइन, अलिक गर्मी लागेछ।
मलाई त सरले इन्करेज गरेर गएको हो नि त मेन त भैरवकुण्ड, सर जानुपर्छ जानुपर्छ भनेर गएको।
मैले चाहिँ ट्राभल बनाउँदाखेरि चाहिँ होइन, लङ टुर चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ वर्षमा एकचोटि दुईचोटि प्लान गर्छ मान्छेले होइन। मेरो चाहिँ प्लान चाहिँ के थियो भने नियर बाई काठमाडौँ र 30 किलोमिटर 40 किलोमिटर क्या, सब भ्याएँ क्या, सबै भ्याएँ। अनि के गर्ने भन्दाखेरि अब के गर्ने, टाढा जानको लागि सहयोग नआएको,
तपाईँ चाहिँ यो बिरयानी खाने दाइ ट्रेक पनि गर्नुभयो
चेक गरेको छैन नि।
ट्राभल बाइक
दाइ, अब यस ट्रेकमा पनि लाग्नु पऱ्यो दाइ।
तर मेरो साथीहरूले सबै गरे नै हो क्या।
बिरामी खाने पऱ्यो दसैँ
अनि यो त हेर्नु न यस्तो गाह्रो हुन्छ
अनि के भन्छ, के अरे
खानु पऱ्यो।
होइन। म खान्छु।
इन्डियाको मन्दिर के अरे
हजुर के त
कुन दाइ?
यहाँ पिकनिक छ नि केदारनाथ, त्यहाँ पनि जाने भने सबैको मेरो समय फेरि त्यस्तै परिस्थिति त्यस्तै हुन्छ क्या।
केदारनाथ। दाइको बिजनेस चाहिँ के छ दाइ?
मेरो कस्मेटिक छ क्या, पसल छ बुढानीलकण्ठ।
कुन ठाउँमा? बुढानीलकण्ठमा छ। समय कसरी म्यानेज गर्नुहुन्छ दाइले?
त्यहाँनिर त
हजुर
आउँछु बुढी बस्छ नि त दिउँसो, अनि ट्राभल गर्नलाई त 2-3 घन्टामा यहाँ नजिकमा टक्कै
दाइ मैले तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ है।
लागे
युट्युबिङ पनि गर्नु भएको छ, इन्स्टाग्राम, टिकटक, अब केही गेन एचिभ केही गर्नुभएको छ सोसियल मिडियाबाट?
दाइको त पैसा आउनु थालेछ युट्युबबाट।
युट्युबमा पैसा आयो, अब इन्स्टाग्राम र टिकटकबाट
तर इन्स्टाग्राम त मैले भर्खरै चलाएको, भर्खरै इन्स्टाग्राम टिकटक पनि म्युजिकली हुँदादेखि चलाउनु
भर्खरै अस्ति नै रिसेन्टली हामीले त्यो
अनि म्युजिकली अलवेज म पनि म्युजिकलीबाटै हो सुरु भएको।
होइन। सोसियल मिडिया त म जुनै पनि चलाएँ, हाइफाईदेखि सबैदेखि मिट 33देखि सबै चलाएँ होइन।
मिट त मैले चलाएँ नि त।
तर अब त्यसमा कसरी
सन्तोष बोध ह्याज इन्टर्ड।
त्यसमा पनि सबै थाहा गफ गर्न पाउने कि मिट 33 कहाँ
ए तपाईँले मिट चलाउनु भयो?
किन नचलाउनु, कस्तो कुरा म चाहिँ कुन चाहिँ जमाना भर्खरको ऊ
त्यो बेला अब ओपेरा मिनीबाट फेसबुक चलाउने होइन?
म
हेर्दाखेरि मेरो उमेर सानै देखे पनि म अलिकति उमेर खाइसकेको छु, उमेर चाहिँ नभनौँ होला होइन। हेर्दाखेरि चाहिँ म सानै देखिन्छु, भर्खर 20 वर्ष जस्तो देखिन्छु।
मेरो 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 कति पुगेको जस्तो लाग्यो?
तपाईँ त 40 कट्नुभयो होला।
दाइ अलिक मिलेन, अलिअलि मिलेन।
अलिकति अलिकति झन्डै झन्डै मिलेन।
होइन, तपाईँ त 40 कटेपछि रमाइसक्नुभयो, हामी छैन क्या अहिले, बन्द हामी बिचमा छौँ।
हामी होइन, म भन्छु न,
तपाईँ त 35 भन्दा होइन,
म 35
होइन त्यो अलि जेन्युनमै कुरा जाउँ न।
होइन, 39 नै हो।
तपाईँ 39 हुनुहुन्छ, ल ठिक छ। म त अब 28 हो छ, अब वैशाखको 25बाट 29 लाग्छु। केही छ स्वास्थ्य 29।
कति वैशाख, मेरो वैशाख हो यार, मेरो 16 यार।
ओहो, कहिले? ओहो, मेरो 6। तपाईँ 16 हो? हो, मेरो 25। ल भनेपछि 16मा 41 लाग्नुहुन्छ तपाईँले।
होइन के
दाइ भर्खर 34 लागेर 35 हुन्छ।
अनि कपाल झर्नु गर्नु हो
35 हो? होइन, यहाँ हेर्नु न, यहाँ छैन नि।
मेरो पनि छैन यहाँ, मेरो त यत्रो छ पुरै, मेरो त कपाल
ए मन मात्रै ठुलो। तपाईँ विदेश बस्नुभयो होला नि त?
खायो त पहिला खायो।
विदेश बस्नुभयो
विदेश त मेरो दिमागै थिएन हौ।
अहिलेसम्म? विदेश
दाइ चिलो, दाइ चिलो रियल इस्टेटमा हुनुहुन्छ क्या दाइ।
अहिलेसम्म दिमाग म पुलिस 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 बन्नुपर्छ, आर्मी बन्नुपर्छ, विदेश जानुपर्छ, मैले ट्याग गरेर
ए ए अच्छा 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 अच्छा।
ट्याटु हेर्नु न यहाँ ट्याटु
अब मैले खोपेको जानुपर्छ भने खोपेको खास यतातिर थियो।
यो त सकाइदिउँ क्या, अनि त्यसपछि गफ गरौँ न।
होइन होइन, पुगिसकेको छ।
अनि यो
अब यो अब नभएपछि कामै आउने
यो चाहिँ एकछिन तास खेल्छु तास।
अब बेलुका आउँछ, बेलुका चाहिँ दाइको हेर्छु म, कसरी दाइले चाहिँ कस्तो भइसक्यो, दाइको मैले अहिलेसम्म हेरेँ कि
म खास भोइस ओभर पनि भर्खर गर्नु थालेँ।
5 हप्ता चाहिँ
अब भर्खर
कुन माइक युज गर्नुहुन्छ?
यतिकै यसो गर्ने, यो कपाल यसो गर्ने, यति यति गर्ने हो।
माइक होइन, माइक छ होला
माइक चाहिँ अर्कोवाला छ, त्यो नि नर्मलै हो।
त्यो सब। त्यो रोडको कति पर्छ?
हजुर
रोडको माइक कुन चाहिँ
होइन अब त्यो अर्कोवाला यस्तो राखेर 1500 2000मा आइहाल्छ नि।
त्यो त राम्रो हुँदैन, त्यो त राम्रो हुँदैन।
अब पुरै अब अलिकति होइन बोल्दाखेरि हामीले स्वरलाई अलिकति बेसहरू बढाएर पनि बोल्नुपर्छ नि त्यसरी होइन।
मेरो कस्तो छ दाइ, मेरो
ठिक छ।
होइन, तपाईँ कस्तो थाहा, तपाईँ खड्का भए पनि पुरै नेवार टोन आउँछ है तपाईँको,
के गर्नु त, के गर्नु
नेवार कुन देश है?
फुल नेवार टोन आउँछ नि त।
अब 20 वर्ष भइसक्यो न्यु रोड बसेको, अनि कहाँबाट
बवाल नेवार टोन आउँछ। मैले पहिला सुरुमा चाहिँ नेवार हो भनेरै चाहिँ मैले भनेको क्या।
होइन उनीहरू त्यस्तो रहेछ, मलाई त्यस्तो भन्छ नि।
पछि खड्का भनेपछि भेट्नै छोड्नु
त्यसो होइन, होइन सँगसँगै त धेरै लगावै छ। अब त्यतिको अब भेटघाट चाहिँ कम भए पनि लगावै छ। अब सबैजनासँग भेट हुन पाउँदा त रमाइलो लाग्छ नि होइन। अब जस्तै क्रिएटर अब हामी पनि बल्ल चाहिँ त्यो के अरे उम्रिँदै आउँदैछ, बिउ चाहिँ भर्खर रोप्यो होला हामीले, उहाँ चाहिँ पातसम्म पुग्नुभयो, हामी अलिकति जराइतिर छौँ होइन।
कसरी पार्छ
होइन, तपाईँ त उम्रिसक्नुभयो क्या, तपाईँ अलिकति माथि पनि पुग्नुभयो। अब त्यो इन्स्टाग्रामको विषयमा, टिकटकको विषयमा अब हामी त अलिकति फलोवर चाहिँ तलै भएको मान्छे हामी त होइन।
त्यस्तो नभनौँ न, बिस्तारै हुन्छ। त्यस्तो खालको कम्पेयर नगर्नु क्या, कम्पेयर चाहिँ कहिले पनि नगर्नु।
ए कम्पेयर होइन भनेको तपाईँलाई उच्च गरिदिएको क्या सरलाई।
अनि गर्दा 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 गर्दै जाने हो, गल्तीहरू सकिँदै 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 जान्छ। मैले
तर यस्तो हुँदो रहेछ नि, मैले चाहिँ बिचमा छोडेको मान्छे पनि हो क्या म,
बिचमा
दाइ
हेलो
बिजनेसम्यान।
ल 5 मिनट 10।
कस्तो कमेडी छ है।
ल
हुन्छ कि अब सधैँको भेटमा चाहिँ हामी राम्ररी बसेर आराम गरेर
दाइ त्यो ऊहरूसँग कुरा गर्नु न, त्यो पुलिस हन्टरहरूसित।
होइन, म कुरा गर्दिनँ हो,
मलाई चाहिँ त्यो केटीहरूसँग गफ गर्नै मन लाग्दैन क्या।
म त गरेकै छैन जस्तो गफ गरेको छैन।
हो होइन, म त अप्रोच गर्न मन लाग्दैन भन्न खोजेको।
अनि म त केटाहरू सबै अहिले हामी जस्तै भेटिरहेको थियो उनीहरूसँग मात्र हो, अरू केटीहरूसँग त्यतिखेर मात्रै भेटेको थियो भने।
रिसेन्टली त मलाई ब्रान्डले फोन गरेको थियो, तपाईँ अब त्यो लोकल फुडहरूको गर्नुपर्ने छ, एकचोटि हस्पिटलमा म न्यु इयरको अगाडितिर फोन गर्छु भन्नुभएको थियो क्या।
होइन, बाबालाई सबै गरिदिनु हो क्या।
मेन कुरो भने अहिले म एबिसी जानुपर्ने छ क्या, त्यो कारणले 7 दिन त लागिहाल्छ।
तपाईँ कति दिन लाग्छ एबिसी? तपाईँ न्यु इयरै पर्छ।
7 दिन अगाडि कि त 7 दिन पछाडि गर्ने
अनि उता म मात्रै होइन होला, अरू क्रिएटरहरू।
होइन, अरू टर्नै हुन्छ नि, बोलाएको टर्नै हुन्छ नि।
अनि मलाई मेरो लागि भनेर
तपाईँ न्यु इयर मात्रै भने चाहिँ बिच बाटोमा हुनुहुन्छ। 7 दिन भनेको त एक त कट्यो त, 23 आज भयो।
कति कति कति
कति कति मिनट लाउँछ?
म न्यु इयर भोलि या पर्सि,
25 मिनट पनि 25 5
भोलि पनि हुनसक्छ, पर्सि पनि।
नयाँ वर्ष उतै हुन्छ तपाईँको, त्यस्तै हुन्छ।
एबिसी काम गर्नु अहिले त फेरि अनलाइनै जे हुन्छ। मेरो त अब कन्टेन्ट बनायो भने फुड एन्ड राइडै हुन्छ।
फुड एन्ड राइडै गर्नु दाइ, दाइ
होइन, यो सकिन्छ यो त कहाँ, यो नर्मल हाम्रो त नर्मल भयो क्या।
दाइको राइडको
दाइ के गर्नु
कसरी गर्नु भएको छ मलाई एक्चुली तपाईँको होइन भ्लग भन्दा नि इन्स्टाग्राममा हाल्नुभयो नि
हेर्नु न, भ्लग हेर्नु, त्यसरी आउँछ।
मेरो त सबै भ्लगमै हो,
अहिले फोकस गरिरहनु भएको छ अहिले त्यो फुडको र फुडको चाहिँ गरिरहनु भएको छ इन्स्टाग्राम।
यो चाहिँ अब मेरो यो भयो एउटा यो फोटो यो छ अनि अब युट्युबको भइहाल्यो।
सबै सर्च
अनि एउटा अर्को एउटा चाहिँ इन्स्टाग्राममा चाहिँ मेरो यसमा चाहिँ अलि अलि राम्रै भ्युज आउँछ कि यसमा चाहिँ यो यस्तो सर्च हाल्छु म, यो
इन्स्टाग्राम मोनिटाइज गर्न लाग्नु भयो क्या तपाईँले?
तल तल सर्च हाल्छु, अरू त खासै केही पनि छैन।
होइन, अब यसरी बनाउनु हो भने युट्युबै गर्नुपर्छ त्यो सर्च। अब म टिकटकमा टन्नै भ्युज गरेर पनि के गर्ने, म त त्यो केही देख्दिनँ पनि। यहाँ नेपालमा हुने चान्सै छैन। हामी अस्ति त्यही मिटिङ बसेर कुरा गरे होइन, हामी टिकटक मोनिटाइज हुन्छ भनेर कहाँ हो अहिले त ठेगानै छैन टिकटक मोनिटाइज
अब उसबाट लाइभमा मात्रै भन्दा होइन,
लाइभमा मात्र।
लाइभमा त जति गिफ्ट आयो त्यति के काम गर्छ
पैसा कमाउने हिसाब हो नि अहिले यही रिलबाट यसरी आयो भने आयो, नत्र
लाइभ गर्छ आयो नो चान्सेस।
चान्सेस चाहिँ कम देख्नु त्यसमा।
दाइ मलाई एक दुईवटा भिडियो हालिदिनु त्यो चलाएको र यो प्लेटिङको चलाएको प्लेटिङको हालिदिनु, धेरै त पर्दैन। तपाईँको जस्तो एडिट, तपाईँको एडिट छुट्टै, मेरो एडिट छुट्टै, त्यो सबैको फरक फरक हुने रहेछ क्या।
फरक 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 हुन्छ। र अझै इफेक्टहरू धेरै चलाउनु हो भने त चलाइन्छ, त्यो अब नर्मल फुडमा चलाउनु सकिन्छ क्या, ट्राभलमा भए त
फुडमा त होइन दाइ, फुडमा धेरै चलाएर पनि के काम
कलरै बिस कलर आउँछ नि।
होइन। अरू इफेक्टहरू क्या अरू म इन्सर्टबाट गर्छु क्या।
तपाईँ कुनबाट इन्सर्टबाट हो? तपाईँलाई किन दाइ यो पनि मन परेन क्यापकट?
के चाहिँ क्यापकट चलाउनु लाग्यो, त्यो जुन चलायो त्यही बानी हुँदो रहेछ क्या, सबै एउटै हो क्या।
म दुइटै चलाउँछु, मेरो यो फोनमा इन्सर्ट छ, त्यो फोनमा क्यापकट छ।
एउटै हो क्या।
अब
यो एडिट गर्ने त्यही हो, तर तान्ने उ गर्ने इफेक्ट हाल्ने अलिअलि मात्रै फरक छ।
तर जुन चाहिँ दाइ मलाई चाहिँ इन्सर्टमा एउटा कुरा चाहिँ के नराम्रो लाग्छ भने भिडियो एडिट गर्दै गयो अनि पछि त्यो हामीले थप्छौँ नि माथि कुनै अब थप्दै गयो भने त्यो काटिँदै जान्छ, याद गर्नु भएको छ होइन?
त्यस्तो छैन।
अभियसली हुन्छ।
अनि त्यो नआएको होला होइन, तिमीले भिडियो डिलिट गर्यो भने काटिन्छ, भित्र गएर फाइलमा गएर ग्यालेरी
नै जस्तै मानौ इन्सर्टमा जस्तै ट्याक्क अब मैले इन्सर्ट चलाएँ अनि अब भिडियोहरू मैले राख्दै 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 गएँ होइन, अनि पछि मैले भोइस ओभर गरेँ भने तपाईँको भोइस ओभर गर्ने बेलामा कुनै एउटा भिडियो यताबाट यता यताबाट यता मैले त्यो साउन्डै कता कता पुग्ने पुग्ने क्या,
हो त्यो गरेर तिम्रो सर्छ। तिमी त्यो अहिले चलायो त्यो पहिला गर्दैन थिएन, अब तिमीले एउटा भिडियोमा एउटा क्लिपमा बोले त्यो क्लिप यता सार्यो भने त्यो यता जान्छ।
यताउति कता पुग्ने नि। त्यसपछि त मलाई त लास्टै झ्याउ लाग्यो। मैले चाहिँ त्यसमा चाहिँ क्यापकट राखेँ, यसमा चाहिँ इन्सर्ट छ। इन्सर्टमा चाहिँ तपाईँको अब लोगो नआउने भएर राखेको मैले मेनली चाहिँ। अब क्यापकट राख्यो ए सुरु त क्यापकट आउँछ, अलिकति डिस्ट्र्याक्ट हुन्छ क्या। तपाईँले नि क्यापकटै चलाउनुहुन्छ होइन?
म त अहिले प्रो लिएको छु,
प्रो लिनुभयो, कति पैसा तिर्नुभयो?
कति 2000मा आइहाल्छु।
2000 तिर्नुभयो।
प्रो इफेक्टहरू मजाले चलाउनु आएको छ। यसमा यो पनि इन्सर्ट हुन्छ, म त यही सजिलो लाग्यो यही चलाएँ।
इन्सर्ट ठिक लाग्यो है, म पनि इन्सर्टै चलाउँछु त्यसो भए
एकचोटि मेरो त्यो तलबाट इन्ट्रीको भिडियो ल्याएँ अहिले जाँदाखेरि
लिनु न। ल हवस्, धन्यवाद। यति बेला हामी बाई बाई भन्न चाहन्छौँ।
सन्तोष मिनी भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
सन्तोष मिनी भ्लगलाई सब्सक्राइब गर्नु होला।
उहाँले धेरै धेरै मेहनत गर्दै हुनुहुन्छ।
यस्तो पसिना चुहेछ हेर्नु त, कप्प कप्प। Bye bye. ल।